जहाँ घटना घट्यो त्यहाँका वडा अध्यक्षज्यू चित्रबहादुर केसी, ए धनबहादुर केसीज्यूसँग कुराकानी गर्दैछौँ।
धनबहादुर केसी।
सर, यहाँलाई स्वागत छ अध्यक्षज्यू।
धन्यवाद सन्तोषजी।
सर, अब दिन दहाडै एउटा बच्ची गोठालो गएको बेलामा एउटा निकै नै कुकर्म भएको छ, दुःखद घटना घटेको छ, यस सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो सन्दर्भमा यो घटना नघट्ने घटना यहाँ घट्न पुगेको छ।
हजुर,
यो घटना यो दिउँसोमै 12 बजे नै घटेको भन्ने कुरा हामीले बुझ्नमा आएको छ।
बुझ्न पायौँ एकदम।
यो घटना नघट्नु पर्थ्यो, घट्यो। घटिसकेपछि यो जुन किसिमको जानकारी जुन किसिमको मिडियाले तपाईँहरूले आज थाहा पाएर यो ठाउँमा आउनुभएको छ, यहाँको चेलीको पीडा, यहाँका सर्वसाधारण जनताहरूलाई पर्ने मर्काको बारेमा खोज तलास गर्दै यहाँ आइपुग्नु भएकोमा सर्वप्रथम म मिडियाकर्मीहरूलाई मेरो वडाको तर्फबाट, मेरो व्यक्तिको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। यस्ता किसिमका घटनाहरू जुन घटनाहरू यो बारम्बार दोहोरिने गरेका छन्, अहिले हाम्रो यो शान्तिनगर, हाम्रो यो गाउँपालिकामा पनि यो घटनाले एउटा नमुनाको रूपमा लिएको छ। यो घटना घटिरहँदा नघट्नु घटना हो, घट्यो। यो घटिसकेपछि पीडितले न्याय पाउनुपर्छ भन्ने पक्षमा म केही कुराहरू बुझौँ भनेर यहाँ आएको हो। यो के के प्रक्रिया पुगेको छ, सायद यो परिवार अलिकति सोझो परिवार, अलिकति यो बारेमा कानुनी रूपले पनि अलिकति जानकार नभएको हुँदाखेरि यो परिवारलाई साह्रै अप्ठ्यारो परेको छ। मलाई सुन्नमा आएको छ अहिले यो घटना इलाकामा गएर यो एउटा मुद्दा जाहेरीसम्म भएको छ भन्ने कुरा बुझिएको छ। यसबारेमा मैले केही कुराहरू अहिले घर परिवारसँग नि बुझ्ने प्रयास गरेँ। मैले प्रहरी चौकी चिराटमा पनि हिजो मात्रै यो कुराको बारेमा साधारण बुझ्ने प्रयास गरेको थिएँ। अझ म प्रष्ट रूपमा यो घटनाको बारेमा विस्तृत जानकारी लिनको लागि यो घर परिवारमा हाम्रो वडा सदस्यले मलाई जानकारी गराए अनुसार म यहाँ आएको छु र केही कुराहरू बुझ्ने अवसर पाएको छु। अहिले तपाईँहरूले त्यो पीडित महिलालाई, त्यो पीडित बालिकालाई जुन किसिमका प्रश्नहरू सोधिरहनु भएको थियो, म अझ त्यो प्रश्न सोधाइबाट मलाई अलिक केही कुराहरू जानकारीमा आएको छ।
आएको छ
म यो बारेमा वडाको तर्फबाट गर्नुपर्ने सहयोग, यो परिवार अन्यायमा परेको छ, यो परिवार पीडित परिवार छ, यसलाई न्याय दिलाउनुको लागि वडा सरकारको तर्फबाट मैले आफूले गर्नुपर्ने कर्तव्य निर्वाह गर्नेछु भन्ने कुराहरू तपाईँहरूका बिचमा राख्न चाहन्छु।
अध्यक्षज्यू, जस्तै अब यो घटना त अलि 2 दिन अगाडि घट्यो होइन, यो लामो समय भयो। अब एउटा वडा अध्यक्षको नाताले तपाईँ बेलैमा आइपुग्नु पर्थ्यो, घटनास्थलमा पनि पुग्नु पर्थ्यो, अथवा यो समय बिचको ग्याप के कारणले यस्तो हुन गयो अध्यक्षज्यू? यसले गर्दा त परिवारलाई पनि ओहो सरकार आएन भन्ने केही समय त फिल भयो होला। आज आउनु भएको छ, एकदम राम्रो गर्नुभयो होइन। बिचमा तपाईँले घटना घटे लगत्तै थाहा पाउनु सक्नु भएन?
घटनाको दिन जुन 20 गते 12 बजेको घटना भन्ने छ, त्यो दिनमा मलाई जानकारी भएन। सायद उहाँहरू एउटा पीडामा हुनुहुन्थ्यो। उहाँहरूले त्यस किसिमको एउटा सोच वडा जनप्रतिनिधिलाई पनि खबर गर्नुपर्छ भन्ने पनि उहाँहरूले राख्नु भएन। सिधै पुलिस मार्फत उहाँहरू अगाडि बढ्नुभएछ। अनि पुलिसमा जाँदा त्यो जुन एउटा अपराधी मानसिकता बोकेर आएको केटा, त्यो केटा यहाँबाट त्यो घटना घटाएर भागिसकेपछि दङ्गीशरण गाउँपालिकाको बालापुरमा रहेको प्रहरी चौकीले उसलाई पक्ड्न सफल भएछ र महिलालाई चिराघाटको प्रहरी चौकीले पकडेर अथवा तुलसीपुर उसको स्वास्थ्य परीक्षण गर्न लगिसकेपछि मलाई त्यसपछि मात्रै जानकारी भयो। जानकारी भएर म प्रहरी चौकीसम्म आएँ। आइसकेपछि बुझ्दा त्यो केस तुलसीपुर इलाकामा हामीले पठाइसक्यौँ। के अरे पीडित महिलालाई हामीले स्वास्थ्य परीक्षणको लागि तुलसीपुर पठाइसक्यौँ र केटालाई बालापुरबाट तुलसीपुर लगिसक्यो भनिसकेपछि अहिले त्यो ठाउँमा आज किन गरौँ, भोलि गरौँला भन्ने कुराहरू भए। अनि भोलिपल्ट फेरि म प्रहरी चौकीमा बुझ्न भनेर, यही केस बुझ्न भनेर आउँदा प्रहरी चौकीले यो केस अगाडि बढिरहेको छ, यो केसको बारेमा यहाँ मुद्दा चलाउने तयारी छ भन्ने कुरा भयो। जाउँ त भन्ने तुलसीपुर गएर त्यो कुरा बुझौँ भन्दा अलिकति अहिले लकडाउनको अवस्थाले पनि हामीलाई त्यो तुलसीपुरसम्म पुग्न अलिकति कठिन भएको हो। सायद हाम्रो वडा सदस्य पनि वडाको नेतृत्व गरेर, प्रतिनिधित्व गरेर हाम्रो वडा सदस्य त्यो केसको लागि ह्यान्डलिङ गरेर अगाडि बढिरहनु भएको छ। त्यही भएर पनि उहाँले हामीलाई पटक पटकमा जानकारी गराइरहेको हुँदा मैले त्यसको बुझ्ने प्रयास गरिरहेको थिएँ र आज यो घरमा आउँदा सौभाग्यवश तपाईँहरूको पनि यहाँ उपस्थिति देखेँ। मलाई आशा छ पक्कै पनि यो परिवारले उचित न्याय पाउनेछ। तपाईँहरूको आवाज तपाईँहरूको मिडिया मार्फत यो आवाजलाई बुलन्द बनाउनु हुनेछ र पीडित परिवारलाई न्यायको अनुभूति दिलाउनुहुन्छ भन्ने कुराहरू म राख्न चाहन्छु।
अध्यक्षज्यू, अब जस्तै एउटा बालिका गोठालो गएको बेलामा असुरक्षित महसुस गरिराखेको सन्दर्भमा तपाईँ यहाँको एउटा वडा अध्यक्ष, यहाँको जनप्रतिनिधि, अहिलेको स्थानीय सरकार नै सर्वोपरि हो होइन, हामीले आशा गर्ने एउटा स्थानीय सरकार, नजिकको सरकार पनि तपाईँ हो। त्यसकारणले यो घटना घटिसकेपछि आफूले कस्तो महसुस भइराखेको छ, जस्तै यो गाउँको सुरक्षाका हिसाबले होइन, अब भोलि यस्ता घटना नघट्लान् भन्न सकिँदैन। जस्तै तपाईँले अघि भनिसक्नुभयो यो घर एकदमै सोझो परिवार हो भन्नुभयो, यो हिसाबले यहाँको समुदाय त चेतनाको स्तरले पनि अलि पछि नै होला अथवा त्यही किसिमको समुदाय होला, भोलि यस्तै घटना अर्को नघट्ला भन्न सकिँदैन। त्यसका लागि अबको सरकार, वडा सरकारबाट तपाईँहरूले चाल्ने कदमहरू के हुन सक्छन्, यसको बारेमा थोरै बताइदिनुहोस् न।
हामीले यो घटना घट्यो, यो घटना घटिसकेपछि यस्ता घटनाहरू योभन्दा पहिले पनि घटेका थिए। कतिपय ठाउँमा हामीले यहाँ गाउँबाट यस्ता अपराधीहरूलाई बचाउनु हुँदैन, कानुनभन्दा बाहिर हामी जानु हुँदैन।
ए
जनप्रतिनिधिहरूले गोप्य रूपमा यो मिलाउने प्रक्रिया पनि कता कता चलिरहेको छ। म त्यो गोप्य रूपले यस्ता घटनाहरू मिलाउनु हुन्न भन्ने पक्षको मान्छे हो। योभन्दा पहिले पनि यही वडाको कुनै गाउँमा यस्ता किसिमको घटना घटेको थियो। मैले त्यो घटनालाई अगाडि जाऊ, उचित न्याय त्यहाँ पाइन्छ, यो गाउँमा मिलेर भोलि राम्रो हुँदैन, भोलि मिल्ने पक्ष जो पीडित पक्ष छ त्यो पक्षले न्याय नपाएर जबरजस्ती रूपले हामीले मिलायौँ भने भोलि त्यो अपराधीको मानसिकतामा फेरि एउटा आत्मबल बढ्न सक्छ, त्यसले यो घटनालाई फेरि अझ अन्यत्र घटाउन सक्छ भन्ने हिसाबले हामीले त्यस्ता घटनाहरूलाई रोक्ने प्रयास गऱ्यौँ। त्यो गर्दा गर्दा गर्दै पनि फेरि अहिले फेरि यो हाम्रो यो वडामा यो घटना घटेको छ। यो घटनाको लागि हामीले यो सबैभन्दा पहिले त घर परिवार एउटा अडिग भएर उभिनु पर्यो। कहीँ लोभ लालचमा कसैले तँलाई हामी मार्छौँ पिट्छौँ भन्ने धम्कीको आधारमा अगाडि नबढ्नु होला। त्यसको लागि वडा सरकार छ, तपाईँहरू वडा सरकार अथवा पालिका सरकारसँग समन्वय गर्नुहोस्। सानो कुरा पनि स्थानीय सरकार हो, सरकारलाई जानकारी गराउनुहोस्। जानकारी नबनाएर अगाडि बढ्दाखेरि हामीलाई त्यो बारेमा जानकारी नहुन सक्छ। जानकारी भयो भने तपाईँहरूको लागि हामीले के गर्नुपर्ने हो, गाउँ सरकारको तर्फबाट तपाईँहरूलाई उचित किसिमको न्यायका साथै सहयोग गर्न तयार छौँ। भोलिका दिनमा हामी हाम्रो एउटा स्थानीय स्तरको कानुन छ, केन्द्रीय सङ्घको एउटा कानुन छ, सबै कानुनलाई प्रयोग गरेर यस्ता अपराधीहरूलाई भोलिका दिनदेखि हामी सचेत हुने र यहाँको प्रहरी प्रशासनलाई साथ लिएर यस्ता किसिमका अवैध कारोबार गर्ने जुन किसिमका गुन्डागर्दीहरू छन्, जुन किसिमका अपराधिक क्रियाकलाप छन्, यिनको लागि हामीले विस्तृत रूपमा छलफल गरेर यो कार्यक्रम न्यूनीकरण गर्नु लागि केही न केही भए पनि पालिकाबाट हामीले एउटा सोच बनाउनेछौँ र त्यो नीति निर्माण पनि गर्नेछौँ भन्ने कुराहरू म राख्न चाहन्छु।
अध्यक्षज्यू, जस्तै अघि हामीले बालिकासँग सोध्दै गर्दा सबै कुरा खोल्न नचाहेको अथवा उनी आफै पनि पीडामा भएकै कारणले होला उनी एकहोरो रोइराखेकी छिन् होइन, यो सन्दर्भमा बहिनीसँग हामीले धेरै कुरा चाहिँ बुझ्न पाएनौँ। तपाईँले आफ्नो पक्षबाट बुझ्दा उहाँको बुवासँग बुझ्नुभयो होला केही कुरा त, किनभने बहिनीले आफ्नो पीडा त घरमा आएर बुवा आमासँग त अवश्य गरेकी छन् होइन, त्यस कारणले खास घटनाको वास्तविकता तपाईँले के पाउनुभयो यहाँ घर आएर?
अब मैले सबै कुराहरू भने, धेरै कुराहरू कोट्याउने प्रयास गरेँ, जसरी तपाईँहरूले यहाँ धेरै कुराहरू कोट्याउने प्रयास गर्नुभयो, तर त्यो पीडित बालिकाले रुँदै आफ्ना भित्रका पीडाहरू बाहिर पोख्न नसकेको अवस्था मैले महसुस गरेँ।
एकदमै भन्न नसकिरहेको अवस्था, एकदमै
मलाई पनि ठ्याक्कै त्यही अवस्था थियो। मैले योभन्दा पहिले तिमीहरूको कहीँ चिना परिचय थियो कि, फोनमा कुरा हुन्थ्यो कि, सम्पर्क एक दुई वर्ष पहिलादेखिको भन्ने कुरा मैले सुनेको छु, साँचो हो कि झुटो हो, यिनी कुराहरू धेरै कुराहरू मैले कोट्याएँ।
परिचय, एकदमै एकदमै
त्यो गर्दाखेरि हाम्रो कुनै पनि सम्बन्ध थिएन भन्ने कुरा भए। मैले पीडित परिवारको जुन पीडित व्यक्ति हो त्यसको बुवा अहिले
बुवासँग बुझ्दा ए सर,
अमेरिकामा हुँदै हुनुहुन्छ। उहाँले मलाई पीडकको बुवा अमेरिकामा हुनुहुन्छ, उहाँले मलाई फोनमा कुरा गर्नुभएको थियो।
पीडित नै पीडक, पीडक
उहाँहरूको योभन्दा पहिले पनि दुईजनाको बिचमा केही सम्बन्ध थियो भन्ने कुराहरू मैले सुन्न पाएँ उसको मुखबाट।
हजुर
मैले त्यो कुरा यहाँ आएर बारम्बार कोट्याएँ, तिमीहरूको पहिला सम्बन्ध हो कि होइन, यस्तो कुरो आयो।
भन्नाले केटाको बुवासँग तपाईँले गफ गर्न पाउनुभयो यो बिचमा?
केटाको बुवा हजुर मैले कुरा गरेँ, भन्दैन, उहाँले उहाँबाट फोन गर्नुभएको थियो, यस्तो यस्तो घटना घटेको छ, जसरी हुन्छ मिलाउनुहोस्, गाउँघरमा मिलाउनु पर्छ, अप्ठ्यारो भयो, मेरो छोराको भविष्य बिग्रिने भयो भनेर जुन कुरा मसँग राख्नुभएको थियो, मैले तपाईँको छोरा कानुनभन्दा बाहिर जानुभएको छ भने हामीले कानुनलाई दबाएर, कानुनलाई लुकाएर तपाईँको छोरालाई बचाउने पक्षमा छैनौँ।
ए ए ए ए हजुर हजुर
हामी गएर कुरा बुझ्छौँ, सही सत्य कुरा के हो, अन्यायमा परेको व्यक्तिलाई न्याय दिने हाम्रो काम हो। हामीलाई जनताले त्यही भनेर चुनेका हुन्, जनताले त्यही भनेर तपाईँलाई कि हामीलाई वडामा पठाएका हुन् भन्ने कुराहरू मैले राखिसकेपछि म फेरि उहाँहरू यो घरमा आउने भन्ने कुरा थियो छलफल गर्न हिजो मात्रै, तर मलाई आएपछि फोन गर्नुहोला भनेर भनिसकेको थिएँ। मैले बुझेर हाम्रो मुद्दा दर्ता भइसक्यो, अब हामी अगाडि बढ्यौँ, हामी कुनै पनि हालतमा पैसाको लोभमा पर्दैनौँ, कहीँ डर त्रासमा पर्दैनौँ, हामी अडिग छौँ, हामी न्यायका लागि हामी तयार छौँ भनेर उहाँहरूले जुन किसिमको जवाब घर परिवारले त्यो जवाब दिनुभयो।
यहाँको पीडित परिवारले भनिरहनु भएको छ,
दिइसकेपछि मैले त्यसो हो भने तपाईँहरू अडिग भएर अगाडि बढ्नुहोस्, त्यसको लागि वडा सरकार, हाम्रो यहाँको पालिका सरकार तपाईँहरूको साथमा छ भन्ने किसिमको आश्वासन मैले दिइसकेको छु, विश्वस्त बनाएको छु।
विश्वस्त बनाउनु भएको छ।
भोलि केही अप्ठ्यारो पर्ला यो घर परिवारलाई, हुन त सरकारी मुद्दा हुन्छ यो, यसमा कुनै किसिमको अप्ठ्यारो पर्ने भयो भने हामी वडा सरकारबाट अथवा स्थानीय सरकारबाट यो न्याय प्राप्तिको लागि यो घर परिवारलाई हामीले हाम्रो तर्फबाट गर्ने साथ सहयोग गर्नेछौँ भन्ने कुराहरू म राख्न चाहन्छु।
अध्यक्षज्यू, जस्तै अघि मैले सोधेको प्रश्नको अलिकति उत्तर आएन कि भन्ने लाग्यो। जस्तै उहाँ यहाँ पीडित जो बालिका छन् नि, उनको बुवासँग बुझ्दा यो घटनाको वास्तविकता तपाईँले के पाउनुभयो? जस्तै गोठालो गएको भन्ने छ, एकजना बाबु चाहिँ सँगै गएको बाबु खाना खान आउँदा त्यो घटना घटाइयो अथवा घटना घट्न पुग्यो भन्ने छ। बुवाहरूलाई सोद्धा, आमाहरूलाई सोद्धा परिवारले चाहिँ के भन्नुहुन्छ? नानी यहाँ रुँदै आएर आफ्नो कुरा त बतायो होला नि, परिवारलाई के बताइन्?
बुवासँग मैले मोटामोटी कुरा गरेँ, गर्दाखेरि उहाँ पनि बोल्न सक्ने अवस्थामा मैले त्यति पाएन।
हजुर,
उहाँ पनि भित्र आत्मादेखि मन खोलेर बोल्न सक्नु भएन।
एकदमै
यस्तो यस्तो घटना हो, गोठालो गयो कि छोरी यसो यसो भयो भनेर घरमा आउँदाखेरि दुःख लाग्यो, पीडा लाग्यो, मेरो न्याय भएन, मेरो छोरीले न्याय पाउनुपर्छ भन्ने कुरा गर्नुभएको छ। अब यसको बारेमा तपाईँको छोरीले तपाईँलाई सही साँचो कुरा के के गरेकी छिन् भन्नुहोस् भन्दाखेरि उहाँले पनि बुवासँग भन्दा सायद आमासँग अलिकति नजिक सम्बन्ध हुन्छ होला छोरीको, आमासँग केही कुरा गर्नुभयो होला। आमासँग मैले त्यति कुरा गर्न सकिनँ।
पाउनु भएको छैन।
म भर्खरै आउँदा आउँदै तपाईँहरू आउनुभयो, केही कुराहरू मैले सोध्न बाँकी कुराहरू हजुरहरूले प्रश्न पारिसक्नु भएको छ।
एकदमै केही छ
कुरा यही हो। अब यसको लागि तपाईँहरूले यो मिडिया आउनुभयो, मिडियाले यो घटनालाई जसरी हुन्छ न्यायमा पुर्याउने र यो घर परिवारले, हाम्रो यो समुदायले, हाम्रो यहाँको समाजले उचित किसिमको न्याय दिलाउनमा यो मिडियाले सहयोग गरोस् भन्ने कुराहरू राख्न चाहन्छु।
मिडियाले। अन्तमा यहाँ अन्य पत्रकार साथीहरू पनि हुनुहुन्छ, कसैको केही जिज्ञासा?